रङको पर्व भनेर समेत चिनिने हिन्दू धर्मावलम्बीहरूको पर्व होली अमेरिकाको हेरिसबर्गमा पनि यस वर्ष धुमधामका साथ मनाइएको छ। यही मार्च 19 तारिकका दिन हेरिसबर्ग युथको आयोजनामा भएको एक विशेष सांस्कृतिक कार्यक्रमका बीच होली मनाइएको हो। मध्याह्न 12 बजेदेखि 4 बजेसम्म भएको कार्यक्रममा नेपाली पुराना गीतहरूलाई प्राथमिकता दिइएको थियो। कार्यक्रममा कलाकारहरू रश्मि खरेल बस्नेत, रमेश कँडेल, जितेन्द्र गिरी लगायतको बेजोड प्रस्तुति रहेको थियो। कार्यक्रमकै अवसरमा अमेरिकामा नेपालीहरूले गरेका गतिविधिहरूलाई पत्रकारिताको माध्यमबाट विश्वभरि पुर्याउन सहयोग पुर्याएको भन्दै usanepal.net का सम्पादक मोहन अधिकारीलाई समेत सम्मानित गरिएको थियो। कार्यक्रममा नेपालबाट विश्व साइकल यात्रामा निस्किएका सौरभ दाहालको पनि उपस्थिति थियो। नेपाली संस्कृति, परम्परा र रीतिरिवाजलाई जहाँ सुकै रहेर पनि निरन्तरता दिँदै नयाँ पुस्तालाई समेत नेपालीपनको आभास दिलाउने मुख्य उद्देश्यले कार्यक्रम गरिएको आयोजक संस्थाका खगेन घिमिरेले जानकारी दिएका छन्। उक्त कार्यक्रममा सहभागी केही व्यक्तिहरूलाई हाम्रा प्रतिनिधि शोभित अधिकारीले अमेरिकामा होली मनाउन पाउँदा कस्तो अनुभव गरिरहनु भएको छ भनेर सोधेका छन्। हेरौँ उनीहरूको भनाई जस्ताको तस्तै।
Welcome, अनि म तपाईँलाई स्वागत गर्न चाहन्छु आजको यो होली विशेष कार्यक्रममा। आज हामी हेरिसबर्गको यो ब्युटिफुल लिङ्गेस पार्कमा आएका छौँ, जहाँ चाहिँ होली विशेष कार्यक्रम हुन गइरहेछ आज। नमस्कार, usanepal.net द्वारा प्रायोजित यो होली विशेष कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। म सोभित अधिकारी, साथमा हुनुहुन्छ मोहन अधिकारी। सबभन्दा पहिला त म शुभकामना दिन चाहन्छु हजुर सबै दर्शकबिनहरूलाई र भन्न चाहन्छु कि ह्याप्पी होली। तपाईँको होलीले खुसियाली नै खुसियाली ल्याइदियोस्, तपाईँको जीवनभरि तपाईँले सोचेका कार्यहरू सबै नै पुरा होस्। र दर्शकबिन, आज हामीलाई usanepal.net द्वारा निकै म्यासेजहरू पनि आएको छ शुभकामनाको विषयमा, र म बस एउटा मित्रको म्यासेज उठाएर पढ्न चाहन्छु। उहाँले भन्नुहुन्छ, म usanepal.net है म दिनैपछि हेर्छु र धेरै राम्रो खबरहरू पनि तपाईँहरू हाल्नुहुन्छ। Well, thank you very very much. उहाँ पठाउने मित्र हुनुहुन्छ डेनमार्कदेखि दिलचन्द दाहाल, उहाँलाई धेरै धेरै शुभकामना छ। अरू मित्रहरूलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु र I'm so sorry तपाईँहरूको मैले म्यासेज पढ्न पाइनँ। अब म तपाईँहरूलाई लान्छु एउटा हिन्दूको एउटा यो होली स्पटमा, जहाँ चाहिँ हाम्रो मित्रहरू कसरी मनाउँदै हुनुहुन्छ यो कुरो बुझ्नको लागि। Let's go.
विजेता रमेश कँडेल, भुटानी साङ्गीतिक आकाशका चम्किला तारा हामी माझ हुनुहुन्छ। उहाँलाई खदा लगाएर हामी स्वागत गर्न चाहन्छौँ। usnepal.net का पत्रकारज्यू मोहन अधिकारीलाई पनि हामी आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। मोहन अधिकारीज्यू हाम्रो अगाडि आएर आसन ग्रहण गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ।
हाम्रो राष्ट्रगान बजाउनेछौँ र उक्त राष्ट्रगानमा सम्पूर्ण व्यक्तित्वहरू उठेर राष्ट्रको सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
म यतिखेर हेरिसबर्ग युथ क्लबले प्रायोजित गरेको यो एउटा हेरिस होली विशेष स्पेसल कार्यक्रममा छु र आज मसँग हुनुहुन्छ यो कार्यक्रमको स्पेसल यो आयोजक खगेन घिमिरे। मैले उहाँलाई कार्यक्रमको बिचदेखि पक्रेर लिएर आएको छु। नमस्कार खगेन, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you.
यो हेरिसबर्ग युथ क्लबको यो मेन उद्देश्य चाहिँ के हो खासमा?
यो हाम्रो हेरिसबर्ग युथको मेन उद्देश्य हाम्रो कमिङ जेनेरेसनले, हाम्रा भाइ बहिनीहरूले हाम्रो नेपाली भाषा, नेपाली संस्कृति नबिर्स्यौँ र नेपाली भाषाहरू कहिले पनि चुक्नु हुँदैन जहीँ गए पनि भन्ने हाम्रो मेन उद्देश्य लिएर हामीले जहीँ काहीँ भए पनि हाम्रो नेपाली पहिचान राख्नुपर्छ भन्ने हाम्रो हेरिसबर्ग युथको मेन उद्देश्य हो।
अनि आज होलीमा छु, होली कसरी मनाउँदै हुनुहुन्छ त? अनि
यो होली हजुरहरूले देखिहाल्नुभयो होला, यहाँ धेरै कलरको साथले हेरिसबर्गको उद्देश्य भन्छन् welcome spring हो एउटा मेन उद्देश्य, र अर्को एउटा तपाईँहरूको एउटा भन्छन् कलर फाल्दाखेरि फाल्टै फाल्टै कलरले एकअर्कालाई माया गर्ने, एकअर्कालाई माया साटासाट गर्ने एउटा हाम्रो ठुलो नारा लिएर आज हामीले होली पर्व मनाइरहेका छौँ।
कुनै विशेष शुभकामना दिन चाहनुहुन्छ कसैलाई विशेष होलीको विशेषमा?
हामी जति पनि हाम्रो हेरिसबर्गमा हाम्रो यो युएस नेपाल नेट सुनेर बसिराख्नु भएको छ उहाँहरूलाई thank you र ह्याप्पी होली भन्न चाहन्छु। र भोलिका दिनमा यस्ता हामीले केही काम हेरिसबर्ग युथले केही गऱ्यौँ भने हजुरहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा गरेका छौँ।
Well, thank you very very much. उहाँ हुनुहुन्थ्यो खगेन घिमिरे।
हुनुहुन्छ राम अधिकारी। रामजी, होली कसरी मनाउँदै हुनुहुन्छ?
अहिलेको होली एकदम एक्साइटिङ भइरहेछ। लास्ट इयर हिउँ परेकोले यस्तो साह्रो राम्रो भएको थिएन, अहिले चाहिँ एकदमै राम्रो भइरहेछ, एकदम मजा लागिरहेछ। म पनि भर्खर भर्खर आइपुगेको, अब हेरौँ कस्तो हुँदै जान्छ।
विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ यो होलीको?
होलीको भन्दा अर्गनाइजर टिम जति हार्डवर्क गरेर यस्तो गर्नुभयो उहाँलाई thank you very much भन्न चाहन्छु, किनकि यसरी होली हामीहरूले ह्यारिसबर्गमा अहिलेसम्म मनाएको थिएन। सो अर्गनाइजर टिमलाई thanks.
र श्रोता पनि उहाँ हुनुहुन्थ्यो राम अधिकारी। र अहिले दर्शक हामीसँग जितेन्द्र गिरी हुनुहुन्छ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
अनि यो होली कसरी मनाउँदै हुनुहुन्छ?
होली जस गाइँदैछ, साथीहरूले गाउँदै हुनुहुन्छ, नाच्दै गाउँदै मनाइँदैछ सबैजी।
अनि होलीको यो विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपाली जनहरूमा ह्याप्पी होली भन्न चाहन्छु। रमाउनुहोस्, गाउनुहोस्, त्यही हो।
Well, thank you very very much. उहाँ हुनुहुन्थ्यो जितेन्द्र गिरी।
पाखा उजाड भएर, लेक बेसी वनपाखा उजाड भएर गाउँ घरको ढुङ्गे धारो खोली रुँदैछ।
यो एउटा होली विशेष कार्यक्रम म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि होली कसरी मनाउँदै हुनुहुन्छ त?
होली अब सामान्य हिसाबले अब रङको होली यसो अब भावनाको आदान प्रदान, रङ साटेर टिका लगाइदिएर आफ्नो एउटा परम्परागत हिसाबमा जे भए पनि हामी पहिला जसरी आफ्नो देशमा हुँदा मनाउँथ्यौँ यथावत हिसाबले हामी मनाइरहेका छौँ।
अनि यो होलीको विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ त?
सम्पूर्ण देशमा रहनुभएका, अब भनौँ विदेशमा रहनुभएका जति पनि अब हाम्रो नेपाली भुटानी समुदायमा जो जतिले मनाउनुहुन्छ सबै उहाँहरू सम्पूर्णलाई नै म यो होलीको शुभकामना दिन चाहन्छु।
Thank you very very much. होलीको विशेष कार्यक्रम तपाईँलाई म धेरै स्वागत गर्न चाहन्छु।
Thank you so much.
अनि होली कसरी मनाउँदै हुनुहुन्छ त?
अहिले हामी होली सबैजना नाचखेल गर्दै हुनुहुन्छ, सबैजना रमाइलो गर्दै एकअर्कालाई रङ लगाउँदै हामी हाम्रो यो नेपालीको सम्पूर्ण मिलेर चाहिँ होली मनाइरहेका छौँ।
यो होलीको विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ?
म सम्पूर्ण मेरो साथीहरू विनोद राई, दिवस गुरुङ, राम अधिकारी, मेघ अधिकारी र प्रकाश खतिवडा र तपाईँलाई पनि सम्पूर्ण मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, सम्पूर्ण व्यक्ति, सम्पूर्ण मानिसहरूलाई ह्याप्पी होली भन्न चाहन्छु।
Thank you very very much. उहाँहरूको धमाल नृत्य पछाडि मैले उहाँहरूलाई पक्रेर लिएर आएको छु कार्यक्रममा। तपाईँलाई स्वागत छ होली विशेष कार्यक्रममा।
Thank you.
Thank you.
अनि यो होली कसरी मनाउँदै हुनुहुन्छ त?
होली एज युजुअल रङ दलेर।
एकदम रमाइलो भइरहेछ, मौसम एकदम जाडो छ।
अनि शुभकामना कसलाई दिन चाहनुहुन्छ यो होलीको विशेष?
सम्पूर्ण तराईवासी नेपालीहरू, तराईवासी किन भन्नु, सम्पूर्ण देश विदेशमा रहने नेपालीहरूलाई सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु।
अनि तपाईँ?
सेम लाइक हर देश विदेश जहाँ पनि रहेर नेपाली तथा हाम्रा सम्पूर्ण हिन्दूहरू भनौँ, जसले होली मनाइराख्नु भएको छ उहाँहरू सबैलाई मेरो तर्फबाट शुभकामना भन्न चाहन्छु।
Well, thank you very very much. अनि तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। दर्शकवृन्द, आज हामीसँग रश्मि खरेल हुनुहुन्छ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई पनि। मलाई यसरी बोल्ने, नेपालबाट यहाँ अमेरिकासम्म आएर यसरी मैले बोल्ने मौका पाउँदा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन।
अनि होली कसरी मनाउँदै हुनुहुन्छ त?
होली यही रङ दलेर एकअर्कामा होइन, रङ्गी बिरङ्गी कलरहरू लगाएर चाहिँ हामी होली मनाउँदैछौँ र पहिला पहिला नेपालमा मनाउने गरेछौँ। आज अमेरिकामा यसरी होली मनाउन पाउँदा एकदमै हामी एउटा संस्कार संस्कृतिलाई चाहिँ हामी सबैले बचाएको देख्दा मलाई एकदमै रमाइलो र खुसी लागेको छ। त्यसमा यसरी पनि म हेरिसबर्गमा चाहिँ यसरी उपस्थित भएर चाहिँ अब म पनि सहभागी भएर होली मनाउन पाउँदा चाहिँ एकदमै आफूलाई खुसी, एकदमै खुसी महसुस गरेको छु।
अनि यो होली विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपालीहरूलाई जो हिन्दू हुनुहुन्छ, जसले होलीलाई एकदमै महत्त्वको साथ मनाउनुहुन्छ, उहाँहरू सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। हेरिसबर्गवासी, अमेरिकावासी सम्पूर्ण नेपाली हिन्दू सम्पूर्णलाई दिन चाहन्छु र नेपालमा बस्नुभएका मेरा प्रिय साथीहरू जहाँ म होलीहरू खेल्थेँ पहिला पहिला, उनीहरूलाई पनि म धेरै धेरै होलीको शुभकामना दिन चाहन्छु। र मेरो परिवारलाई म धेरै मिस गरिरहेको छु होइन, यति टाढा छु, एकदमै एकदमै धेरै मिस गरिरहेको छु। उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, होलीको शुभकामना दिन चाहन्छु।
Well, thank you very very much. र तपाईँलाई यो होली विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि यो होली कसरी मनाउँदै हुनुहुन्छ त?
होली अब हामी यहाँ भेला भएका साथीभाइ एउटा सानो कार्यक्रम आयोजना गरिएको छ हेरिसबर्ग युथबाट। त्यो कार्यक्रममा साथीभाइ सबै भेला भएका अग्रजहरू, हामी सम्माननीय विभिन्न कलाका धनी कलाकारहरू र हामी यही हेरिसबर्ग निवासी साथीभाइहरूसँग आज खुल्ला एउटा पार्कमा आनन्दसँगले एउटा होलीलाई हर्षोल्लास साथ मनाइराखिएको छ।
होलीको यो विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ?
यो विशेष शुभकामना सम्पूर्ण परिवार, समग्र हिन्दू धर्मावलम्बी र यो कलरको चाड भएको हुनाले गर्दा खुलेर मनोरञ्जन गर्ने सम्पूर्ण युवा युवती साथीभाइहरू सबैलाई विशेष यसमा ह्याप्पी होली भन्न चाहन्छु।
हाम्रो तर्फदेखि तपाईँलाई पनि शुभकामना छ र thank you very very much. र तपाईँलाई यो होली विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हेलो।
अनि यो होली कसरी मनाउँदै हुनुहुन्छ त?
यसो साथीहरूसँग मेरो यो फर्स्ट होली हो। अहिलेसम्म मैले यो होली मनाएको थिइनँ, आज एकदम खुसी लागिरहेछ होइन। अनि जति पनि मलाई सबैजना जो जसले चिन्नुहुन्छ मलाई सबैलाई होलीको शुभकामना भन्न चाहन्छु।
Well, thank you very very much. नमस्कार, तपाईँलाई होली विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि यो होली कसरी मनाउँदै हुनुहुन्छ त?
म चाहिँ उमेश निरौला, यहाँ युएसए आएको 2 वर्ष भयो र मलाई के खुसी लाग्यो भने हाम्रो आदरणीय बुवा मम्मी, दिदीभाइ, दिदीबहिनी तथा दाजुभाइहरू, साथै हाम्रो नजिक तथा टाढाबाट पाल्नुभएका सम्पूर्ण कलाकारहरूले यहाँ हाम्रो जुन मैले सोचेको थिइनँ कि यहाँ यो एउटा प्राङ्गणमा आएर नेपालीहरूको जमघट अथवा अमेरिकाभित्रै यसरी नेपालीहरूको जमघट हुन्छ र होली मनाइन्छ भनेर मैले सोचेको पनि थिइनँ। र हामीले सबै भेला भएर जो हाम्रो यसको सुनौलो अवसर प्रदान गर्ने चाहिँ हाम्रो जो हाम्रो आयोजक टिमहरू हुनुहुन्छ उहाँहरूलाई हामीलाई एक ठाउँमा भेला पार्ने एउटा अवसर प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एकदमै खुसी छु कि हामीले हाम्रो परम्परा संस्कृतिलाई कायम राख्न सकेका छौँ।
यो होली विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ?
शुभकामना भन्नुपर्दा त हाम्रो जो आदरणीय बुवा मम्मी, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै हाम्रो कलाकारहरू जो जो मैले चिन्ने नचिन्ने सम्पूर्ण नेपालीहरूलाई होलीको शुभकामना दिन चाहन्छु।
Thank you very much Umeshji, I appreciate that. Thank you. र श्रोतावृन्द, आज हामीसँग हुनुहुन्छ वर्ष बेस्ट पर्फर्मर 2015 को विनर हुनुहुन्छ रमेश खरेल। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
भाइलाई धेरै धेरै धन्यवाद।
अनि यो होली कसरी मनाउँदै हुनुहुन्छ त?
होली चाहिँ मनाइसक्यो अघि भाइले हल्का दिइहाल्नुभयो र त्यसको लागि धन्यवाद। र मनाउने क्रममा हाम्रो रिचमन्डवासीहरूले पनि एउटा कार्यक्रम गरेका थिए र उहाँ मैले मिस गरेँ पनि यहाँ हेरिसबर्गमा चाहिँ मैले जे होस् मनाइरहेको छु होली चाहिँ र मलाई धेरै रमाइलो लागिरहेछ।
यो होली विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ?
विशेष गरी त मेरा साथी जति पनि छन् रिचमन्ड, ब्याक इन रिचमन्ड र हाम्रा जति साथीहरू हुनुहुन्छ, मेरो जुन कलेजका साथीहरू हुनुहुन्छ उहाँहरूलाई विशेष म विशेष गरी मेरो प्यारो मित्र ललित र आयुष र सम्पूर्ण मेरा साथीहरू जसको मैले नाम मिस गरिरहेको छु उहाँ सबैहरूलाई शुभकामना दिन चाहन्छु।
Thank you very much Rameshji, I appreciate that. र दर्शकमा आज हामीसँग पनि हुनुहुन्छ वर्ल्ड साइक्लिस्ट सौरभ दाहाल। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्ते, ठिकै छु।
अनि यो होली कसरी मनाउँदै हुनुहुन्छ त?
यसपालिको होली चाहिँ हेरिसबर्ग युथले आयोजना गरेको होली कार्यक्रममा यहाँ हेरिसबर्गवासी हाम्रो नेपाली अनि भुटिस नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूसँग बसेर चाहिँ मनाइरहेको छु।
यो होलीको विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ सौरभजी?
युएसनेपाल.net हेरेर बस्नुभएका, संसारभरि छरिएर बस्नुभएका प्रवासी नेपाली, भुटनिस नेपाली समस्त दाजुभाइ र दर्शकबिनहरूलाई चाहिँ होलीको शुभकामना दिन चाहन्छु। होलीले यहाँहरूको जीवन सुखीमय रहोस्, कलरको होली राम्रोसँग खेल्नुहोला भन्न चाहन्छु।
Thank you Saurabhji, I appreciate that.
र तपाईँ होली कसरी मनाउँदै हुनुहुन्छ? अनि
अब होली होइन, अब यसरी यहाँ कार्यक्रम हुँदैछ, रङ लगाइँदैछ, केटाहरू सबै भेला भएका छन्, राम्ररी जाँदैछ, राम्ररी मनाइँदैछ होइन।
कुनै विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ होलीको?
कसलाई दिनु अब, सबैलाई दिउँला नि अब होइन।
Well, thank you very very much. Yeah, thank you. आज हामीसँग नेपाली भुटानी नभएर पनि यहीँको व्यक्तिहरू पनि हुनुहुन्छ जसले चाहिँ होली मनाइरहनु भएको छ। Hey Vic, what's up man?
I'm good, man. What's up?
What do you think about the Holi?
Holi is pretty fun, you know. You get to see a lot of people, you play, you throw colors at each other, you just express yourself, with like coloring, like your passion for something, just fun. It's all over fun. Just go at it. And that's what it's all about.
So you like it?
Yeah, I like it. It's pretty nice. It's enjoyable.
Good, good, good. Well, thank you very much. मेरो 4 बजी 4:30 काममा जानु छ यार केटा। यो दाजुले कहाँ, यो दाजु कहाँदेखि आइपऱ्यो? यसले छोड्दैन यसलाई फुलाइसक्ला नि त्यसलाई केटा। कहाँ गयो खोइ, कहाँ गयो खोइ? यिनी बोल्छन्, आउन भाइ, बोलाउन यी केटाहरूलाई बोलाउन छ भने। र श्रोता, आज हामीसँग हुनुहुन्छ हेरिसबर्ग ग्रुप टिम हुनुहुन्छ। तपाईँहरू यहाँ होली कसरी मनाउँदै हुनुहुन्छ यहाँ?
होली भनेको होइन, हामी कलर फालेर चाहिँ यसरी डङ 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 मान्छेलाई दलेर मनाउँदैछ। Oh my God, man.
होली कसरी मनाउँदै हुनुहुन्छ? होली कसरी मनाउँदै हुनुहुन्छ?
होली यसरी, हामी होली यसरी मनाउँदैछौँ कि कलर यसरी हाल्छौँ।
अनि होलीको शुभकामना कसलाई दिन चाहनुहुन्छ?
हामी होइन नेपाली दर्शक महानुभाव जहाँ जहाँ हुनुहुन्छ यो संसारभरि, यो संसारदेखि बाहिर हुनुहुन्छ भने पनि हजुरहरूलाई ह्याप्पी होली भन्न चाहन्छु।
Well, thank you. Happy Holi! तपाईँलाई यो होली विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि होली कसरी मनाउँदै हुनुहुन्छ?
यो एउटा एकदमै रमाइलो क्षण हो होइन। अब विगतको दिनहरूको एकदमै झझल्को आइरहेछ। जुन बेला म नेपालमा थिएँ त्यो दिनको एकदमै मलाई झझल्को आइरहेछ।
अनि यो होलीको विशेष शुभकामना कसलाई दिन चाहनुहुन्छ?
होलीको विशेष शुभकामना भन्नुपर्दा मेरो सम्पूर्ण साथीहरूलाई र संसारभरि छरिएर बस्नुभएका नेपाली भाषी भुटानी तथा नेपाली दाजुभाइहरूलाई सबैलाई होलीको शुभकामना दिन चाहन्छु।
Well, thank you very very much. र तपाईँलाई यो होली विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ एउटा कार्यक्रमको उद्घोषक पनि हुनुहुन्छ। होली कसरी मनाउँदै हुनुहुन्छ?
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी विशेष गरी होली विशेष साङ्गीतिक कार्यक्रम लिएर उपस्थित भएका छौँ। अनि यस होली विशेष साङ्गीतिक कार्यक्रममा हामीले हाम्रा भावी सन्ततिहरूलाई एउटा चाहिँ सङ्गीतको माहौल अनि यो होलीबाट चाहिँ रङको हिसाबले चाहिँ विभिन्न फाँटबाट चाहिँ उपस्थित हुनुभएका महानुभावहरूलाई चाहिँ होली चाहिँ एउटा रङको पर्व हो भन्ने जानकारी गराउनका लागि होली विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ।
यो होलीको यो विशेष शुभकामना तपाईँ कसलाई दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपाली मूलमा रहनुभएका नेपाली भाषी व्यक्तित्वहरू, यसै गरी नेपाली भाषी भुटानीहरू अनि प्रवासमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ होलीको शुभकामना दिन चाहन्छु।
Thank you very very much. तपाईँलाई पनि शुभकामना छ।
So as you can see, usanepal.net, we're live at the
र दर्शकबिन होली मनाउने जारी नै छ। मान्छेहरू नाचगान गर्ने मान्छेहरू नाचिरहेका छन्, गाउने मान्छेहरू गाइरहेका छन्। तर भने पनि आजको लागि यति नै। होली विशेष कार्यक्रमदेखि म कार्यक्रम श्रोता, म कार्यक्रम सञ्चालक शोभित अधिकारीको साथमा प्राविधिक मित्र मोहन अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको होलीले तपाईँको जीवनभर सुखी मिलोस्।